दर्शकबिन नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी आजको पहिलो र विशेष खबर रहेको छ, एकताको प्रयास असफल भएपछि छुट्टै समानुपातिको सूची बनाउँदै उज्यालो नेपाल पार्टी। ऊर्जा मन्त्री कुलमान घिसिङ समक्ष रहेको उज्यालो नेपाल पार्टी समानुपातिको छुट्टै बन्द सूची बनाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँका मेयर बालेन शाह पक्ष प्रगतिशील लोकतान्त्रिक पार्टी लगायत सँगै तत्काल एकता सफल हुने नदेखेपछि उज्यालो नेपाल छुट्टै बन्द सूची बनाउने गृह कार्य थालेको हो। मेयर बालेन रासपासँगै मिलेपछि हिजो राति अबेरसम्म एकताका लागि प्रयास भइरहेको थियो। रासपा सभापति रवि लामिछाने, बालेन र कुलमान घिसिङले हिजो राति पनि संवाद गरेका थिए, तर पदीय बाँडफाँट सहमति जुट्न नसकेपछि उज्यालो नेपाल समानुपातिक सूचीलाई अन्तिम रूप दिन लागेको हो। हाल समानुपातिक उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य भइरहेको छ। उज्यालो नेपाल र पोलोपाबीच हिजै सहमति हुन खबर पनि बाहिरिएको थियो। दर्शकबिन, यसैगरी राष्ट्रिय सभा सदस्यका उम्मेद्वारले 3,50,000 मात्रै खर्च गर्न पाउने निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि खर्चको सीमा निर्धारण गरेको छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारले 3,50,000 बराबरको खर्च गर्ने पाउने सीमा निर्धारण गरेको हो। आयोगले मतदाता नामावली खरिदका लागि 1,000 सवारी सावधानमा 40 70,000 सवारी इन्धन 10,000, प्रचार प्रसार सामग्रीमा 14,500 खर्च गर्न पाउने गरी खर्चको सीमा निर्धारण गरेको छ। ढुवानी 10,000, गोष्ठी अन्तर्क्रियाका लागि 1 लाख, अन्य प्रचार प्रसारमा छापा एवं विद्युतीय माध्यममा खर्च 14,500 खर्च गर्ने पाउने भएको छ। यस्तै कार्यालय सञ्चालन 70,000, प्रतिनिधि परिचालन 30,000 र विधि निष्कर्षमा 30,000 खर्च गर्ने पाउने भएका छन्। आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन हुँदैछ। उम्मेद्वारहरूले खर्च गर्दै बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्ने र यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवारी पदाधिकारी तोकी गर्नुपर्ने आयोगले जनाएको छ। निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 अनुसार आयोगमा पेश गर्नुपर्नेछ। दर्शकबिन, यसैगरी मैले प्रहरीलाई गोली चलाउन आदेश दिएको थिएन, नैतिकताको आधारमा राजीनामा दिए, लेखक रमेशको भनाई। गत भदौ 23 गते जेनजी आन्दोलनका क्रममा आफूले प्रहरीलाई गोली चलाउने आदेश नदिएको तत्कालीन गृहमन्त्री रमेश लेखकले बताएका छन्। नेपाली काङ्ग्रेस सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सोमबार पत्रकार सम्मेलन गर्दै लेखकले गोली चलाउन आदेश दिने कानुनी व्यवस्था र परम्परा नभएको पनि बताएका छन्। गृहमन्त्रीले आदेश दिने कानुनी व्यवसाय र अभ्यास छैन, पदीय नैतिकताका आधारमा राजीनामा दिएको हुँ, लेखकले भनेका छन्। मैले गोली प्रयोग गर्न लिखित मौखिक आदेश दिएको छैन, राजनीतिक व्यक्ति भएकाले हैसियतले पदीय नैतिकताका आधारमा राजीनामा दिएको हुँ। उनले सोमबार नै जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्व आयोगमा बयान पनि दिएका छन्। आयोगका बयान दिएपछि गरेको पत्रकार सम्मेलनमा लेखकले आफूले लोकतन्त्रवादी भएकाले घटना छानबिन गर्न आयोगमा मात्र होइन, जनताको आयोगमा पनि आफू बयान दिन तयार रहेको बताएका छन्। यसैगरी उनले राष्ट्रिय अस्तित्व, मुलुकको अभिमान र लोकतन्त्रको राष्ट्रिय विरुद्ध 24 गतेको घटना हटाइएको बताएका छन्। यो असल नियतका रूपमा गरिएको कार्य नभएको उनको भनाइरहेको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र राष्ट्रपति निवास जलाउने काम नेपाली मनले गर्ने काम होइन, यो लोकतन्त्रको विरुद्ध गरिएको हरकत हो, लेखकले भनेका छन्। यो घटना जेनजीको घटनाको होइन, जेनजीले घटाएको हुन भन्दा अन्य हुन सक्छ। यो आन्दोलनमा घुसपैठ भएर गरिएको काम हो, नेपाली मनले गर्न नसक्ने काम हो, उनले भनेका छन्। दर्शकबिन, यसैगरी धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउँछौँ, जहाँबाट उम्मेद्वार दिन्छ हामी त्यही हराउँछौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जहाँबाट उम्मेद्वार दिन्छ त्यही उनलाई हराउने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष साम्पाङले यस्तो चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेद्वार दिन्छन् त्यही हामी हराउनेछौँ। दर्शकबिन, यसैगरी 20 मिनेट मात्रै बसे रासपा बैठक, कुलमानसँग वार्ता टुङ्गिएपछि बन्द सूची फाइनल गर्ने।
पार्टीबाट समानुपातिक उम्मेद्वारको बन्द सूची टुङ्गाउने भनेर आज बसेको राजसभा बैठक बिना निष्कर्ष सकिएको छ। आजै उज्यालो नेपालसँग फेरि वार्ता हुने भएपछि राजसभाले निर्णय लिन सकेको छैन। स्रोतका अनुसार बैठक करिब 30 मिनेटमै सकिएको थियो। बैठकमा कुलमान घिसिङलाई समेट्ने विषयमा सामान्य छलफल भएको स्रोतले जनाएको छ। उहाँसँग अन्तिम पटक पहल गर्ने कुरा भयो, समानुपातिक टुङ्गाउन सकिएन, स्रोतले भन्यो। वार्ताको निष्कर्ष के आउँछ त्यही अनुसार सूचीमा हेरफेर हुनेछ। राजसभाले समानुपातिक उम्मेद्वारका लागि प्राइमरी इलेक्सन गरेर त्यसको नतिजा आइसकेको छ। प्राइमेरी इलेक्सनको नतिजा 50% र अन्य मूल्याङ्कन 50% भार दिने व्यवस्था रहेको छ। तर बालेनसँग एकता हुने भएपछि प्राइमेरी इलेक्सनबाट छनौट भएकाले पनि ठाउँ खाली गर्नुपर्ने दबाव रहेको छ। समानुपातिकका 110 सिट मध्ये कति बालेनलाई दिने भन्ने संख्यात्मक रूपमा तय नभएको पार्टी स्रोतले जनाएको छ। योग्यलाई स्थान दिने भन्ने कुरा हो, संख्याको विषयमा छलफल नै भएको छैन, स्रोतले बताएको छ। दर्शकवृन्द, यसैगरी सुन तस्करी प्रकरणका फरार अभियुक्त नेकपाको उम्मेद्वार सिफारिस। सुन तस्करी प्रकरणमा फरार अभियुक्त भीमकान्त भण्डारीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले उम्मेद्वार सिफारिस गरेको छ। गुल्मी क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वारका लागि सिफारिस भएको भण्डारी 60 किलो सुन तस्करी प्रकरणमा फरार अभियुक्त हुन्। अखतियार भ्रष्टाचार मुद्दा समेत दायर गरेका र सुन तस्करीमा सीआईबी फरार सूचीमा रहेको भण्डारीलाई नेकपाले गुल्मी 2 बाट सिफारिस गरेको छ। विद्युतीय सिगरेट भेप मार्फत त्रिभुवन विमानस्थलबाट भएको 60 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा उनलाई सीआईबीले फरार सूचीमा राखेर अनुसन्धान अघि बढाएको थियो। पूर्व माओवादी नेतासँग निकट रहेका उनलाई प्रचण्ड प्रधानमन्त्री रहेको बेलामा सीआईबीले पक्राउ नगरेर भगाइएको थियो। उनले पनि उनी फरार सूचीमा रहेको प्रहरी स्रोतले बताएका छन्। पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित सुन तस्करी जाँचबुझ आयोगले प्रतिवेदन भण्डारीलाई मुद्दा चलाउन सिफारिस गरेको थियो। उनै भण्डारीलाई नेकपा गुल्मी 2 बाट उम्मेद्वार सिफारिस गरेपछि त्यहाँकै जिल्ला स्तरीय नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। नेकपा गुल्मीले जिल्लाको क्षेत्र नम्बर 2 बाट भण्डारी सहित 6 जनालाई सिफारिस गरेको छ भने क्षेत्र नम्बर 1 बाट 7 जनालाई उम्मेद्वार सिफारिस गरेको छ। क्षेत्र नम्बर 2 बाट भण्डारी सहित बुद्धिबहादुर जीसी, श्रीमान महत, भूपाल लगायत रहेका छन्। दर्शकवृन्द, यसैगरी लुम्बिनीबाट काङ्ग्रेस उम्मेद्वार सिफारिस, अधिकांश पुरानै अनुहार, कोही अदालतमा मुद्दा झेल्दै। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ नयाँ अनुहारलाई मौका दिने भनिरहे पनि प्रत्यक्षतर्फ सिफारिस भएकाहरू अधिकांश पुराना रहेका छन्। केही निर्वाचन क्षेत्रमा पार्टीले जारी गरेको मापदण्ड विपरीत समेत उम्मेद्वार सिफारिस भएका छन्। विभिन्न मुद्दा मामिलामा परेका नेतालाई समेत क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिले उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 वटा सिफारिस भएको पूर्व गृहमन्त्री बालकृष्ण खाँड भुटानी शरणार्थी सम्बन्धी मुद्दा झेलिरहेका छन्। यद्यपि मुद्दा विचाराधीन रहेका समयमा उम्मेद्वार हुन कानुनी रोक नभए पनि उनी उम्मेद्वार बनेको खण्डमा अन्य दलले यसलाई नै चुनावी मुद्दा बनाउन सक्ने भन्दै काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरू चिन्ता व्यक्त गर्दै आएका छन्। नवलपरासीको क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ सिफारिस भएका नरेन्द्र गुप्ता पनि अदालतमा चेक बाउन्स सम्बन्धी मुद्दा झेलिरहेका छन्। गुप्ता विरुद्ध ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा गत वर्ष पक्राउ पुर्जी जारी भएको थियो। त्यो मुद्दा मिलाए पनि उनी विरुद्ध नवलपरासी जिल्ला अदालतमा अर्को मुद्दा विचाराधीन रहेको छ।